दर्शकवृन्द नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। यति बेला हामी क्वालिटी ब्याङ्क्वेटमा छौँ र क्वालिटी ब्याङ्क्वेटमा यति बेला चाहिँ युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको प्रथम बैठक र शपथ ग्रहण कार्यक्रम चलिरहेको छ र भर्खरै मात्र नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले चाहिँ कार्यक्रम यो बैठकलाई सम्बोधन गरेर गइसक्नु भएको छ भने भित्र अहिले हामीले यो रेकर्ड गर्दासम्म चाहिँ सुरेन्द्र पाण्डेले सम्बोधन गरिरहनु भएको छ। हिजो नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बसेको थियो र बालुवाटारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ गुटगत गर्ने, गुटको भेला गर्नेहरूलाई चाहिँ अनुशासन कारवाही गर्ने भनेर स्पष्टीकरण सोधिएका दुईजना नेता सुरेन्द्र पाण्डे र घनश्याम भूषाल पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई स्पष्टीकरण सोधिँदा सोधिँदै अथवा अनुशासन कारवाही गरिन्छ भनेर भनिरहँदाखेरि पनि उहाँहरू चाहिँ बैठकमा आउनुभएको छ। र आज हामी चाहिँ यहाँ बैठकमा उपस्थित हुनुभएका केन्द्रीय सदस्य र सदस्यहरूसँग चाहिँ यो जति पनि यो गुटगतका कार्यक्रमहरू भइरहेका छन्, भेला भइरहेका छन्, यसका औचित्य र आवश्यकताहरू चाहिँ के हो भनेर भन्ने विषयमा बढी केन्द्रित भएर कुराकानी गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ होइन यो जति पनि गुटका भेलाहरू छन् यो चाहिँ कम्युनिस्ट आन्दोलनको रूपमा, कलङ्कको रूपमा भनेर भनिरहँदाखेरि चाहिँ फेरि यो तपाईँहरूले समानान्तर गरेर गठन गर्नुभएको रहेछ कमिटीहरू, यो चाहिँ के को लागि हो कि एमाले अब छुट्टिन लागेको सङ्केत गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, यो समानान्तर भेला नै होइन। तपाईँहरूकोमा चाहिँ सूचना त्यो मिसकम्युनिकेट भइरहेको रहेछ। हामी 2075 जेठ 2 गते जाऊ भनेर सर्वोच्च अदालतले चाहिँ फैसला गर्यौँ। सर्वोच्च अदालतको फैसलाप्रति हाम्रो असहमति छ नै, यद्यपि असहमतिको बिचमा पनि हामीले सर्वोच्च अदालतको जुन फैसला हो त्यसलाई कार्यान्वयन गर्न खोजिरहेका छौँ, कार्यान्वयन गरेर जान्छौँ, मानेर जान्छौँ। 75 जेठ 2 गते फर्काउ भनिरहेको बेला 75 जेठ 2 गते युवा सङ्घ नेपाल तत्कालीन नेकपा एमालेको जनसङ्गठन हो। अब 75 जेठ 2 गते पुगिसकेपछि हाम्रो युवा सङ्घ नेपाल 75 जेठ 2 गतेबाट चालु भइरहेको छ। 75 जेठ 2 गतेको म महासचिव हुँ। महासचिवले चाहिँ भेला बोलाउने, बैठक बोलाउने अधिकार चाहिँ महासचिवको हो। त्यसको आधारमा रहेर हामीले भेला बोलाएको। भेला किन बोलाएको भन्दा हामीले 69 सालपछि चाहिँ हाम्रा कुनै भेला अधिवेशनहरू भएको छैनन्, त्यस कारणले भेला बोलाएर यसलाई चाहिँ हामीले युवा सङ्घ बनाएको। यो कुनै समानान्तरै होइन। अर्को कुनै कमिटी बनाएको छ भने यो समानान्तर होला, यो अर्को कमिटी बनाएको छैन। तपाईँले भने जस्तो प्रधानमन्त्रीको पक्षलाई इङ्गित गर्न खोज्नुभएको भने उहाँहरू राष्ट्रिय युवा सङ्घ भनेर बनाउनु भएको छ। त्यो राष्ट्रिय युवा सङ्घ भनेको हिजोको नेकपाको सङ्गठन हो। नेकपा नै नरहेपछि त राष्ट्रिय युवा सङ्घ नै रहेन नि।
हुन्छ, अब तपाईँहरूले यो भेला आज शपथ ग्रहण पनि गर्नुभयो होइन, अब बैठक पनि भयो, तपाईँहरू हुनुहुन्छ यहाँनिर। अब यो जुन नेकपा एमाले सार्विक रूपमा फर्किसके पछाडि चाहिँ यो तपाईँहरूले चाहिँ अलिकति एमालेलाई अलिकति कमजोर बनाउने खालको कुराहरू भएन र जति पनि गठनहरू, जति पनि तपाईँहरू सभाहरू गर्दै हुनुहुन्छ, जति पनि भेलाहरूको आयोजना हुँदैछ, यो त दुई पक्षमा विभाजन हुँदा त एमाले कमजोर भएन र?
तपाईँले सङ्ख्या मात्रै खोजेर हुँदैन, गुण पनि त्यही अनुसार हुनुपर्छ। दुईवटा भेला हुँदा कमजोर भन्नुभयो, त्यसलाई अर्को अर्थबाट हेर्नुहुन्छ भने बलियो पनि त बनाउन सकेका हुनसक्छ, बलियो पनि त हुनसक्छ नि त। आज यो भेला किन भइरहेको छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अझ बलशाली बनाउन सकिन्छ, नेपालको लोकतान्त्रिक आन्दोलनलाई अझ कसरी प्रगतिशील बनाउन सकिन्छ र प्रभावकारी बनाउन सकिन्छ भन्ने हाम्रो छलफल हो। खास गरिकन चाहिँ हाम्रो अहिलेको वर्तमान सरकार अथवा अहिलेको चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो पार्टीको प्रधानमन्त्री, उहाँले गरिरहेका कामहरू खास गरी पार्टीलाई जसरी सञ्चालन गर्नुपर्ने हो त्यसरी सञ्चालन नभएपछि हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई नै नयाँ ढङ्गबाट सुरु गर्नुपर्छ भन्ने एउटा अभियानका साथ, त्यो उत्प्रेरणाका साथ, त्यो प्रोत्साहित भएर आज चाहिँ गरिरहेका छौँ। यो आजको हाम्रो कमिटी भनेको होल नेपाली आन्दोलनलाई चाहिँ नयाँ वेमा लैजाने एउटा मार्गदर्शक, एउटा नेता होस्, नेता सङ्गठनको रूपमा हामीले ल्याएका छौँ। त्यस कारणले चाहिँ यसले एमालेलाई कमजोर बनाउँदैन, यसलाई त बलियो बनाउँछ। र जहाँसम्म सङ्ख्याको कुरा तपाईँहरूले भन्नुभएको छ, हेर्नुहोस् कुनै बेला यस्तो थियो, केशरजङ रायमाझी तत्कालीन पार्टीको महासचिव, उहाँ बहुमत हुनुहुन्थ्यो, तर उहाँले चाहिँ दरबारको तत्कालीन राजतन्त्रको भाषा बोक्न थाल्नुभयो। त्यसपछि पार्टीले उहाँलाई कारवाही गर्यो। कारवाही गर्दा उहाँ चाहिँ ठुलै सङ्ख्या थियो, यद्यपि चाहिँ त्यो बेठिक वेमा थियो। तपाईँहरूसँग चाहिँ इतिहास साँची छ, केशरजङ रायमाझी अन्तिममा चाहिँ लोप भएर जानुपर्ने भयो। पुष्पलालको विचार आज करोडौँले पछ्याइरहेका छन्। त्यसकारण ठिक के हो, ठिक सङ्ख्या के हो, गुणस्तरीय सङ्ख्या के हो भन्ने कुरा मेजर हुन्छ। हामी गुणस्तरीय हो, हामी ठिक हो। त्यस कारण यसले चाहिँ पार्टीलाई क्षति गर्दैन कि बलियो बनाउँछ यसले चाहिँ।
तपाईँहरूको पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ होइन, उहाँ यसै पनि बहुमतमा हुनुहुन्छ भनिन्छ, उहाँले पनि म बहुमतमा छु भनेर भनिरहँदाखेरि चाहिँ जोसँग बहुमत छ उहाँले गरेको निर्णय तपाईँहरू मान्ने कि नमान्ने?
बहुमत कस्तोलाई भन्ने भन्ने कुरा हो। बहुमतको पनि एउटा वैधानिकता हुन्छ, बहुमत एउटा विचारको पनि बहुमत हुन्छ, एउटा सङ्ख्याको पनि बहुमत हुन्छ। सङ्ख्याको बहुमतमा पनि उहाँले अहिले बनाएको बहुमत भनेको खास गरिकन अस्ति 28 गते तत्कालीन नेकपा माओवादीका स्थायी कमिटीका सदस्य रामबहादुर थापा, त्यसपछि टोपबहादुर रायमाझी, उहाँहरूलाई ल्याएर सङ्ख्यामा चाहिँ सङ्ख्या वृद्धि गरेर उहाँहरूले बहुमत पुर्याउनु भएको छ। त्यो अवैधानिक बहुमत भयो।
विचारको हिसाबले बहुमत भन्ने हो भने खास गरी 9औं महाधिवेशनले पारित गरेको जुन विचार हो, जुन सिद्धान्त हो, जुन कार्यक्रम हो, त्यो कसले बोक्छ त्यो बहुमत हो। हामी 9 महाधिवेशनको जगमा छौँ। 9 महाधिवेशनको जगमा भएको कारणले 9 महाधिवेशनको विचार, सिद्धान्त, कार्यक्रम हामीले बोकिरहेका छौँ। त्यस कारणले हाम्रो बहुमत भन्ने हो।
अब एमालेको के हुन्छ, नेकपा एमालेको भविष्य के हो त?
नेकपा एमालेको भविष्य असाध्यै उज्जवल हुन्छ, एकदम प्रकाश आउँछ, घाम लाग्छ, सारा जनता यसमा लामबद्ध हुन्छन्। हामी नयाँ आन्दोलन बनाउँछौँ, नयाँ पार्टी बनाउँछौँ, नयाँ नेपाल बनाउँछौँ, हरेक मान्छेलाई सुखी र समृद्ध बनाउँछौँ। अबको नेकपा एमाले त त्यही हुन्छ नि।
नेकपा एमालेभित्र चाहिँ अलि एउटा लेभलमा चाहिँ विवाद चल्दा चल्दै फेरि युवा सङ्घको कमिटी गठन पनि गर्नुभएको छ, बैठक पनि बस्नुभयो, शपथ पनि खानुभयो, कि आवश्यकता के पर्यो?
होइन, त्यो कमिटीगत संरचनामा जाने पार्टीले एउटा स्थायी कमिटीको बैठक बसेर देशैभरि पार्टीको हरेक संरचना जिल्ला तहसम्म विस्तार गर्ने नीति अनुरूप नै अस्तिको कार्यकर्ता भेलाले पनि त्यो पास गरोपछि अब अस्ति महिला भेला भयो, महिला भेलापछि किसान भेला भयो, किसान भेलापछि युवा भेला भयो, 10 गते हाम्रो विद्यार्थीको अनर्सको पनि भेला हुँदैछ, केन्द्रीय भेला हुँदैछ। एउटा नयाँ नेतृत्व छनौट गरेर जाने नि पार्टीको नीति अनुसार नै यो भइरहेछ।
भातृ सङ्गठनभित्र पनि हुन्छ नि एउटा विवादको लेभल अफ विवाद देखियो होइन, अब नेताहरू बिच त छँदै थियो, वरिष्ठ नेता त्यसमाथि अध्यक्षको विवाद हुँदा हुँदा चाहिँ भातृ सङ्गठन पनि किन दुई तहमा विभाजन भयो त?
यो दुई तहमा विभाजन हुनुको मुख्य कारण अब तपाईँहरू पत्रकारहरू थाहा होला, यो मुख्य कारण नै केपी ओली अनि मुख्य पार्टीको अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष अहिले पनि केपी ओली हुनुहुन्छ। उहाँको भूमिका पार्टीलाई एक बनाएर लग्ने कुरामा उहाँ चुक्नुभयो। अब आफ्ना मान्छेलाई प्राथमिकतामा बढिराख्नुभयो, आफ्ना जनसङ्गठनका पनि नेताहरूलाई आफ्ना मान्छेहरूले मात्र बोक्ने अरूलाई छोड्ने तहसम्म पुग्नुभयो, पार्टीले विभाजनतर्फ लिएर जानुभयो। त्यसै अनुरूप अब उहाँसँग भएन, यसलाई नयाँ सिरासँग उठाउनुपर्छ भने चाहिँ हामी अब यो लागिरहेछौँ, हाम्रो जनसङ्गठन चाहिँ लागिरहेछ।
नेकपा एमालेभित्र जुन लेभलको विवाद छ त्यो विवादले चाहिँ अब एमाले हामीले छुट्यो भनेर बुझ्दा हुन्छ?
छुट्न त्यसो नबुझौँ। यो पार्टीभित्रको यो मूल धार चाहिँ नि, यो वैचारिक धार चाहिँ नि यो हो। माधव नेपालले उठाएको विधि विधानको कुराहरूमा उहाँले जुन 28 गते बसेर उहाँहरू आफ्ना मान्छेहरू बोलाएर जुन एउटा निर्णय गराउनु भयो, त्यसको विरुद्धमा यो पार्टीभित्रका एउटा वैचारिक लाइनको यो सङ्घर्ष त्यसरी बुझ्नु न। यो 28 गतेको जुन निर्णय छ, यो निर्णय खारिज गर्ने बित्तिकै मिल्छ, यो सबै कुरा मिल्छ। बटम लाइन नै यही हो। 28 गतेको निर्णय यो पार्टीको निर्णय होइन, उहाँको गुटको निर्णय हो। यो निर्णय खारिज भएपछि सबै मिल्छ, आफै मिल्छ। यसमा तपाईँ हामीले बढी सोच्नै पर्दैन। 28 गते पहिला फर्किनु भने चाहिँ मिल्छ, त्यही कुरा हो। धन्यवाद, धन्यवाद।
नेकपा एमालेका जो अध्यक्ष हुनुहुन्छ, अध्यक्ष एका ठाउँबाट सम्बोधन गरिराख्नु भएको छ होइन, फेरि तपाईँहरूको पार्टीका वरिष्ठ नेताले यताबाट सम्बोधन गर्नुभयो, यो छुट्टा छुट्टै ठाउँबाट सम्बोधन गर्नुपर्ने अवस्था आउनु पछाडिको कारण चाहिँ के हो?
यो छुट्टा छुट्टै पछाडि सम्बोधन गर्नुपर्ने कारण त मेन कुरा चाहिँ पार्टी अध्यक्ष अहिले जसलाई हामी सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले हो। हाम्रो पार्टीका वरिष्ठ नेताहरू सबै पार्टीका विधि विधानमा चल्नु भएको छ। पार्टी अध्यक्षले आफ्नो एउटा व्यक्तिगत आफ्नो मनलाग्ने ढङ्गले जुन तरिकाले पार्टीमा केही मान्छेहरू नियुक्ति गर्नुभएको छ, त्यो मान्छे चाहिँ पार्टीको विधानभन्दा विपरीत छ। नौ महाधिवेशनले जुन कुरा, जुन कार्यदिशा, जुन विधान छ, त्यो विधानलाई चाहिँ विधान सम्मेलन गरेर मात्र चाहिँ उहाँलाई थप्ने अधिकार छ। त्यो विधान सम्मेलन नगरिकन उहाँसँग बहुमत पनि छैन। पहिलो कुरो उहाँले बहुमत बसेर बहुमत आफ्नो पक्षमा नभएर नै अनि एकलौटी रूपमा गर्नुभएको।
अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ होइन, देशको प्रधानमन्त्री पनि हुनुहुन्छ। अब यति धेरै विचार अब अन्तरसङ्घर्ष छ तपाईँहरूको बिचमा होइन, अथवा वरिष्ठ नेताहरू जसको बिचमा, अब एमाले फेरि एक ढिक्का भएर अगाडि बढ्न सक्ने अवस्था चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न पार्टीभित्र?
मलाई लाग्छ यो पार्टीमा अन्तरसङ्घर्ष पाँचौँ महाधिवेशनबाट नै भएको हो, पुष्पलाल कमरेड पुष्पलालको बेलामा पनि भएको हो। मलाई जहाँसम्म लाग्छ नमिल्नुको विकल्प छैन, एकता नै बल हो भनिन्छ। यदि मिल्यो भने सबैको हित छ, मिलेन भने सामान्य प्रधानमन्त्रीज्यूको टिम त एउटा गुटको टिम हो, यो पनि आधिकारिक टिम हो। यो आधिकारिक किनभने यहाँ पार्टीका वरिष्ठ नेताहरू माधव नेपालले 15 वर्ष पार्टीको नेतृत्व गर्नुभयो। अहिले चाहिँ पार्टीका 9-8औँ महाधिवेशन जितेर आउनुभएका कमरेड झलनाथ खनाल यतै हुनुहुन्छ। बहुसङ्ख्य पदाधिकारी, पोलिट ब्युरो, थायी कमिटी सबैमा केन्द्रीय कमिटीमा पनि बराबरको हाराहारीमा छौँ। यो कमिटी आधिकारिक कमिटी हो, किनभने पार्टीको दोस्रो पुस्ता नै यो पार्टी, यो कमिटी, यो टिममा छ।
अब फागुन 28 गतेको निर्णय जुन प्रधानमन्त्री अथवा अध्यक्षले गर्नुभएको छ त्यो निर्णय सच्चियो भने चाहिँ एमाले जति अहिले जति विवाद छ त्यो चाहिँ अलिक समाधान हुन्छ भनेर भनिरहँदाखेरि चाहिँ उहाँ सच्चिनु भएन भने चाहिँ अब तपाईँहरू के गर्नुहुन्छ? फुटेर जानु?
हामी फुटेर जाँदैनौँ। यो आधिकारिक एमाले हो, पार्टी नै हाम्रो हो, हामी किन फुट्ने? उहाँ नै एउटा गुटको भेला गर्ने मान्छेले नै त्यसको निर्णय गर्नु होला, तर हामी आधिकारिक हो, हामी फुट्ने उसमा पक्षमा छौँ, हामी एकताको पक्षमा छौँ, हामी युवाहरू एकताको पक्षमा।
युवा सङ्घको केन्द्रीय कमिटीको बैठक भएको छ नि, यसले चाहिँ तपाईँहरूले आफ्नो अध्यक्षलाई दिन खोज्नुभएको सन्देश चाहिँ के हो?
के छ, म सञ्चारकर्मी मित्र मार्फत म के एउटा सन्देश दिन चाहन्छु, जुन हाम्रो युवा सङ्घ नेपालको जुन हामी आज केन्द्रीय कमिटीको पूर्णताको लागि जुन बैठक बसेको छ, त्यो चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको हाम्रो जुन श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीज्यू जुन आफ्नो रवैया र गुटले चाहिँ जुन पार्टीलाई ध्वस्त पार्नु भएको छ, त्यसको चाहिँ एउटा हामी सङ्घर्षको केन्द्रबिन्दुको लागि हामी जुन यो एउटा हामी जुन समानान्तर कमिटी गठन भएको छ, त्यो कमिटी चाहिँ एउटा हाम्रो सङ्घर्षको लागि हाम्रो आधिकारिक कमिटीको रूपमा हाम्रो छ। किनभने हामीलाई 9 के अरे हामी जुन बुटवल महाधिवेशनबाट जुन हामी पारित गरेका छौँ, जो हाम्रो नामाकरण युवा सङ्घ नेपाल भन्नाले थियो, उहाँले चाहिँ राष्ट्रिय युवा सङ्घ बेग्लै गठन गर्नुभएको छ र सुन्नमा आएछ। अब उहाँहरूको कुनै आधिकारिक छैन, हाम्रो आधिकारिक बैठक हो।
तपाईँको पार्टीको अध्यक्ष जोसँग बहुमत छ, उहाँले भनेको निर्णय तपाईँहरू मान्ने कि नमान्ने त?
बहुमत छ भने म के भन्न चाहन्छु, बहुमत त कमरेड माधव कुमार नेपाल ज्यू माथि नै बहुमत चाहिँ बढी नै छ। तपाईँ थाहा होला कि थायी कमिटीमा, पोलिट ब्युरो सदस्यमा, केन्द्रीय कमिटीमा कमरेड माधव कुमार नेपाल पक्षधरको नै बहुमत बढी छ अरे। म पार्टीको अध्यक्षले के भन्न चाहन्छु, मूल पार्टीको जुन विवाद जुन फागुन 28 गते जुन हाम्रो यहाँ 9 महाधिवेशनबाट निर्वाचित कमरेडहरूको जुन माथि चाहिँ एउटा आफ्नो व्यक्तित्व लादेर आफ्नो गुटको मान्छेहरूलाई विधान मेचेर जुन राख्नु भएको छ, त्यो खारेज गरिदियो भने आफै चाहिँ यो मूल केन्द्रबिन्दुको एकता हुन्छ।
अब नेकपा एमालेका अध्यक्ष होइन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ उता राष्ट्रिय सभामा सम्बोधन गर्दै हुनुहुन्छ, फेरि तपाईँको पार्टीका वरिष्ठ नेता झलनाथ खनाल यताबाट सम्बोधन गर्नुभयो। नेकपा एमालेभित्र हुँदै चाहिँ के छ यति बेला?
यति बेला पक्कै पनि नेकपा एमाले भित्रको अहिलेको नयाँ बदलिँदो परिस्थितिमा हिजोको पूर्ववर्ती अवस्थामा पार्टी फर्किसके पश्चात जुन अदालतको फागुन 23 को फैसला पश्चात जुन किसिमले जेठ 75 जेठ 2 गतेको अवस्थाको नेकपा एमाले हुनुपर्नेमा नेकपामा भइरहेको बेलामा गरेको जुन प्रधानमन्त्रीज्यू जो अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर उहाँले गराएका कमिटीहरू अहिले त्यही ढङ्गले उहाँले चाहिँ समानान्तर त्यतिखेरको अवस्थामा समानान्तर कमिटीहरू गठन गर्नुभएको थियो भने आज तिनै कमिटीहरूलाई क्रियाशील गराइरहेको अवस्थामा नेकपा एमालेमा अहिले एकदमै विधि विधान अनुसारको एउटा अन्तरसङ्घर्ष हो, त्यसरी बुझ्नुपर्छ।
अब यहाँले अन्तरसङ्घर्ष भनिरहँदाखेरि चाहिँ अब नेकपा एमाले फेरि 2075 जेठ 2 कै अवस्थामा भएर जाने अवस्था छ कि छैन? अब
पक्कै पनि अहिलेको यो जुन किसिमको अहिले हाम्रो राष्ट्रिय कार्यकर्ता भेला भयो, अहिले युवाको भेला भयो, अखिल नेपाल महिला सङ्घको भेला भयो, यो भनेको देशभरिका कार्यकर्ताहरूको एउटा दबाब र एउटा खबरदारी हो। यो अन्तरसङ्घर्ष एकदम निरन्तर चल्नेछ जबसम्म नेकपा एमालेको 9 महाधिवेशनले पारित गरेको विधानसम्म तरिकाले पार्टी सही तरिकाले सङ्गठन चल्दैन, त्यो तरिकाले पार्टी पुनर्जीवित हुँदैन, त्यतिन्जेलसम्मको हाम्रो यो सङ्घर्ष नै हो।
अब नेकपा एमाले भित्र चाहिँ दुईटा पक्ष छ होइन, अब एउटा चाहिँ माधव कुमार नेपाल झलनाथ खनालको पक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीको पक्ष। तपाईँले भन्दा त होइन हामी हो भन्नुहुन्छ, तर अब प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको जुन उहाँहरूको पक्ष छ, उहाँले त कुनै पनि राष्ट्रिय कार्यकर्ताको भेला पनि गराएको छैन, महिला सङ्घको भेला पनि गराएको छैन, युवाको पनि छैन। अनि यहाँहरूलाई चाहिँ के पर्यो त्यस्तो कि भेलै दिन प्रतिदिन भेलै भेला मात्र गरिराख्नु भएको छ?
यो अलिकति के छ भन्दाखेरि भेलाको हिसाबले नभए पनि यो आम आम मिडिया आम जनमानसमा यो कुरा चाहिँ भेलाको हिसाबले नआए पनि उहाँहरूले लेटर प्याडमा सबै कुराहरू सङ्गठनहरू एका दिन प्रतिदिन सार्वजनिक गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू एक कदम अगाडि नै हुनुहुन्थ्यो यो काम गर्ने क्रममा। उहाँ चाहिँ समग्र रूपमा एउटा नेकपा एमाले सिङ्गो एमालेलाई गतिशील गराउने कुरा भन्दा पनि एउटा पक्ष आफ्नो पक्ष भन्ने कुरालाई त्यो प्रश्रय दिँदै एकदम मोनोपोली ढङ्गले चाहिँ सङ्गठन हाँकिरहेको अवस्था देखिन्छ। यो कुरा चाहिँ समग्र आम जनता, आम शुभचिन्तक कार्यकर्ता, आम यो मिडियाले पनि विश्लेषण गर्ने कुरा र यो चाहिँ जनमानसमा लैजाने कुरा छ। हामीले देखिराखेका छौँ, हिजो मात्रै पनि युवा सङ्घका जिम्मेवारीहरू बाँडफाँड भएका कुराहरू आइराखेका छन्। यो कुरा चाहिँ जगजाहेर नै छ।
अब एमाले भित्र जुन अहिले विवाद छ, त्यो विवादको मिलन बिन्दु चाहिँ के हो?
मिलन बिन्दु भनेको नेकपा एमालेको जुन 9 महाधिवेशनले पारित गरेको विधान र त्यो अनुसारका जेठ 75 अगाडिका जुन कमिटीहरू छन्, देशैभरिका जिल्ला कमिटीहरू छन्, देश त्यतिखेरका अवस्थाका जुनसुकै कमिटीहरू पूर्ववर्ती तरिकाले जस्ताका तस्तै बिउते भने हाम्रो मिलन बिन्दु भनेको त्यही नै हो। त्यहीँनिरबाट हाम्रो चाहिँ सङ्घर्ष, त्यहीँनिरबाट हाम्रो नेकपा एमालेको 9 महाधिवेशनले तय गरेका पार्टीका विचार, कार्यनीति, कार्यदिशा यी सबै कुराहरू त्यहीँनिरबाट।
अगाडि बढ्छ र अहिलेको बदलिँदो परिस्थितिमा अब कसरी जाने भन्ने कुराहरू पनि त्यहीँनिरबाट हामी चाहिँ सुरुवात गर्छौँ। त्यस कारणले हाम्रो मिलन बिन्दु भनेकै त्यही हो। हाम्रो चाहिँ हिजोको नेकपा एमाले जुन अवस्थामा हाम्रो सङ्गठन थियो, जुन अवस्थामा हाम्रो पार्टीको विधान थियो, त्यही अवस्थालाई अगाडि बढाउने कुरा नै हाम्रो चाहिँ मिलन बिन्दु त्यहीँनिर नै हो। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पटक पटक गुटका भेलाहरू नगर्नु, कारवाही गर्छु म, अनुशासनको कारवाही गर्छु भनेर भनिरहँदाखेरि चाहिँ फेरि यो बैठकको औचित्य चाहिँ के हो?
यो बैठकको औचित्य के भयो कि सबभन्दा के छ भने हाम्रो प्रधानमन्त्रीज्यूले खालि आफै मात्र बोल्ने, अरूको कुरा नसुन्ने, हाम्रो पार्टीलाई सिध्याउने कुरो उहाँले यस्तै उहाँले लानुभएको छ। हाम्रो प्रक्रिया यस्तै हो। तर हाम्रो प्रधानमन्त्रीज्यूले अरू कुरा नसुनेको कारण के हो भने उहाँको व्यक्तिगत भावना हो। तर हाम्रो पार्टीलाई सिध्याउने एकदम दरिलो अवस्थामा लगिदिनु भएको छ। तर त्यही कारणले आज हाम्रो यो विभाजन भएर हाम्रो आज यो कार्यक्रम हुँदैछन्। गुट बेगुट त्यो पनि हेर्नु, आजको समस्या यस्तो गहनमा हामी पुगेका छौँ कि आज हाम्रो युवा सङ्घले चाहिँ उहाँको कानमा आवाज गएको छैन भने यो युवा सङ्घले पुर्याउन सक्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब यस्तो कतिपय कुरामा चाहिँ अनुशासन कारवाही गर्छु यस्तो पनि भनिरहनु भएको छ होइन। अब उहाँसँग उहाँले पटक पटक भन्नुभएको छ मसँग बहुमत छ, बहुमत छ भनेर। अब उहाँसँग आफै बहुमत हुँदाखेरि तपाईँहरू चाहिँ बहुमत जोसँग छ उसले भनेको मान्ने कि नमान्ने? चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ उहाँ चाहिँ।
मान्ने त जायज कुरा हो, तर मान्छे आफै खुट्टामा उभिया छैन भने अरूको खुट्टा कसरी हेर्न सक्छौँ हामी? उहाँले अब यस्तो गरिरहेको छ भने कि हाम्रो पार्टीलाई सिध्याउने काम उहाँले आफै गर्नुभएको छ। त्यो कारणले हामी चाहिँ यो युवा सङ्घले चाहिँ हामी उहाँको कुरा सुनेर पनि अटेर गरेर नै हिँडिरहेका छन्। आज हाम्रो पार्टीका अध्यक्ष बनेपछि उहाँले अरू मान्छे के छ भने उहाँलाई मतलब छैन, म आफ्नै सुख भयो भने पुग्छ।
पार्टीभित्रका यति विवाद छन् होइन, एकअर्काप्रति यति दोषारोपण पनि भइरहेको बेलामा चाहिँ अब एमाले सँगै एकै ठाउँमा भएर जान सक्दैन भनेर हामीले अब भन्दा हुन्छ?
आज हेर्नुहोस्, हाम्रा यो दुई तिहाई बहुमतले उहाँले प्रधानमन्त्री बन्नुभयो। कसैको छोरा, कसैको श्रीमान, कसैको के के भयो। आजको दिनमा उहाँको घरमा एकचोटि पनि कसैको उहाँको तर्फको मान्छे पनि सोध्न जानुभएको थिएन कि तपाईँको घरमा के पाक्दैछ, के पाकिरहेको छैन। अनि पार्टीमा लागेको व्यक्तिलाई पनि त्यो उहाँले अस्वीकार्य गरिराख्नुहुन्छ। आफ्नो गुटमा काखा पाखा गरेर नाता खोदा अनि बाको एउटा हिसाब छ भने बाको नाताले उहाँ हिँडिराख्नुहुन्छ। हामी हाम्रो पार्टीमा बा र काखा पाखा गर्ने हाम्रो ठाउँ होइन। अब हाम्रो यो सुन, अब के छ भने हाम्रो यो गुट बेगुट चलिरहेको छ भने मिल्यो भने त्यो बेलादेखि हाम्रो जबसम्म हाम्रो यो केपी ओली सरकार ढल्दैन भने तबसम्म हाम्रो पार्टीको गुट बेगुट चलिरहन्छन्।